फाइनल्ली पानी रोकियो, हामी बाहिर निस्क्यौँ। हामी अब जाँदैछौँ डुल्न र कहाँ जाँदैछौँ भनेर थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बाइक निस्किँदैछ, साथी रेडी हुँदै हुनुहुन्छ होइन त? वाउ, हामी हिँडिरहेका छौँ होइन, पुरै साँझको बेला छ, तर पछाडि बसेर हिँड्नु नि मजै आउँछ हौ होइन। तर पानीले यहाँ कति क्षति पुर्याइरहेछ, यहाँ पनि यस्तो भएर छ, खौलो परिरहेछ है। के गर्नु अब, बाढी पहिरो आयो, बाढी आयो होइन। जति पनि मानिसहरूको डेथ भएका छन् उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु होइन। दुःखद घटना घटेको छ र त्यसको लागि अब आफै सतर्कता अप्नाउनु पर्ने पनि देखिन्छ होइन, किनकि बाढी पहिरो भनेको अब प्राकृतिक प्रकोप भयो, त्यसबाट हामी नै आफू सुरक्षित हुनुपर्ने देखिन्छ है। सबैजना सुरक्षित रहनु होला। अनि कतै हिँड्नु परेमा बाहिरको बाटोको स्थिति अथवा ट्राफिक अवस्था कस्तो छ त्यो बुझेर मात्र हिँड्नु होला। हामी चाहिँ लगभग लगभग सेफ नै हिँडिरहेको छौँ है त, अहिलेसम्म बुझेर नै हिँडिराखेका छौँ।
खाल्टो त राम्रो हुन्छ यहाँ।
खाल्डा त कति धेरै हुन्छ होइन, यो खाल्डाहरू छ नि, यस्तो खाल्टोहरू पर्छ नि, तर यहाँ यस्तो छ कि यहाँ ढ्वाङ परेको होइन, रातिमा त जो पनि झुकिहाल्छ नि यस्तो त। अनि ठुलो पानी पर्दाखेरि देखिँदैन होइन, यस्तो छ। तर यहाँबाट चाहिँ धन्न बाटो पिच छ र अलिकति सजिलो भएको छ यो चाहिँ।
यहाँ पानीले भल कति बगाएर आएको।
यहाँ चाहिँ कस्तो हिलो हुन्छ क्या अब उता माथि हो नि त होइन। यो धन्न अस्ति यो पिच भएको भएर चाहिँ अलिकति हामीलाई चाहिँ यहाँ चाहिँ सजिलो छ है। यो चाहिँ
हाम्रो के अरे उसको घर, राष्ट्रपतिको घर,
राष्ट्रपतिको घरको आउने बाटो त्यही भएर पिच भयो क्या।
राष्ट्रपति घर कि
उता हो त्यो उसमा त्यो ग्यारेज छ नि हाम्रो वाला ग्यारेज, त्योबाट माथि थियो त्यो के, त्यो टर्निङबाट हो कि माथि जस्तो लाग्छ मलाई।
के अरे त्यो एउटा होइन, त्यता एउटै छ
अलिकति उताबाट टर्निङ हो कि यता माथिपट्टि हो र माथिपट्टि हो, उतै हो। अस्ति दाइले देखाउनु भएको थियो, दाइले देखाउनु भएको थियो।
त्यो चाहिँ।
यो चाहिँ यहाँ चाहिँ कस्तो हिलो हुन्छ क्या यो छ नि, यहाँ चाहिँ क्या हिलो बगाएर ल्याउँछ क्या, हेरे अगाडि चाहिँ यो।
यहाँ पसलहरू सबमा पस्छ। अझ बगाएन हिलोलाई पनि बगाएन, हिलो जति बगाएर भ्याइयो।
तर आज बगाएन छ क्या हो, ठिक छ। हिलो जति सब बगाएर भ्यायो होला नि त, पानी त्यति ठुलो परिरहेको थियो, तर अलिअलि त आएको रहेछ होइन, रातो रातो देखिरहेछ।
म हेरेँ
ठिक छ अब।
केही छैन अहिले त।
त्यस्तो केही पनि छैन यहाँ। पानी त्यत्रो परिरहेको थियो, अब सानो पानीले बगाइहाल्छ नि, सफा पनि गरेर होला नि त। अब खासमा यहाँनिर हुन्थ्यो नि त यता। हाम्रो यात्रा चलिरहेको छ। हामी अहिले आइपुग्यौँ कहाँ त भन्दा हाम्रो औद्योगिक क्षेत्र बालाजुको बाइपास। तर यहाँ पनि कस्तो नराम्रो खौलोहरू छ नि, यस्तो झुकिन्छ कि यो खौलोहरूमा। अलिअलि त पुरिरहेको छ, तर के हो नि यस्तो खौलो परिदिन्छ अनि पानी तालिन्छ, आउँदाखेरि घत्लाक घत्लाक हुन्छ होइन। नेपालमा फेरि यस्तो कामहरू गर्ने भनेको जहिले के हुन्छ, यो बर्खा लाग्छ नि अनि काम सुरु गर्छ क्या, त्यसपछि राम्रो हुँदैन नि त। यस्तो खौला खौली हुन्छ होइन, अन्त डेन्जर भइगयो नि। अनि न त रातिमा देखिँदैन एक त, अनि त्यसपछि अनि पानी पऱ्यो भने त कहाँ देखिनु, पानी पुरै तालिन्छ। हामी औद्योगिक क्षेत्रको ओह्रालो यति ठाडो ओह्रालो छ नि यो, र यो बाइपास 22 धारा औद्योगिक क्षेत्रको ओह्रालो देखिएको छ यहाँ होइन। हामी औद्योगिक क्षेत्र आइपुगेका छौँ। अब औद्योगिक क्षेत्रको भ्यू हेरौँ है त।
कताबाट जाने अन्त? कताबाट जाने?
हामी यता डाइरेक्ट तिनकुने निस्किँदा सजिलो होला।
यता उसबाट बानेश्वरबाट
के अरे हाम्रो बानेश्वर हुँदै रिङ रोड किन जानु पऱ्यो? नयाँ बजार रोड कस्तो छ फेरि?
के अरे
नयाँ बजार राम्रै होला नि। यो चाहिँ औद्योगिक क्षेत्रको अवस्था यता छ, धेरै छ है।
फेरि अब एउटा
तर नाइट राइडिङ पनि मजा आउँदो रहेछ होइन, रातिमा आनन्द।
घरबाटै निस्किन चाहिँ मजा आउँछ। घरबाट रातिमा निस्किन मजा आउँछ।
अँ
आएको मात्रै हुन्छ नि त।
हामीहरू सधैँ रातिमा फर्किने हुन्थ्यो, तर आज चाहिँ रातिमा निस्किरहेका छौँ, साँझको बेलामा निस्किँदैछौँ होइन। यो निस्किँदाखेरि चाहिँ क्या मजा आउँदो रहेछ क्या, सधैँ गइरहेको कहिलेकाहीँ निस्किँदाखेरि पनि रमाइलो हुँदो रहेछ होइन। मस्त लाएर हाम्रो अगाडि मेरो साथी बाइक हालिराख्नु भएको छ, पछाडि बसेको, अगाडि बसेको छु, मजा आइरहेको छ। हामी 16 फुटेको उकालो चढ्दैछौँ होइन त।
त्यसको ऊ ल्याउनु मिल्दैन तिम्रो ब्याकअप।
खोइ के छ हेर्नुपर्छ अहिले गएर,
हेर्नु न
खोइ के छ यहाँ हेरौँ लाग्यो अहिले। अब सरस्वती क्याम्पस यहाँ छ है, लाइटको उज्यालो छ। हामी छौँ यात्रामा, मजा आइरहेछ है डुल्नलाई होइन त। उज्यालोले गर्दा म पनि राम्रो देखिएको छु होला है, तर मास्क लगाएको छु के अनुहार देखियो होला, अनुहार पनि हेरौँ है त।
एकचोटि देखाउनु
वाउ, कस्तो राम्रो देख्यो
एकचोटि देखाउनु मिल्छ।
मिल्दैन हौ, अगाडि पछाडि चेन्ज गर्न मिल्दैन क्या मेरो। सन्देशकोमा चाहिँ होइन, त्यो सन्देशकोमा चाहिँ हाम्रो भिडियो खिच्दा खिच्दा पछाडि गर्न मिल्ने रहेछ क्या, रिभर्स गर्न।
केमा चेन्ज गर्नु मिल्छ है।
अँ मेरोमा चाहिँ मिल्दैन।
हाम्रोमा मिल्छ।
हामी दरबार मार्ग आइपुग्यौँ होइन, दरबार मार्गबाट राइट लागेर हामी वहाँ निस्किन्छौँ अब।
बानेश्वर निस्केर जानु पऱ्यो, बानेश्वर निस्केर जानु पऱ्यो।
अँ बानेश्वर निस्केर तिन घुम्ने निस्किने, त्यहाँ सट्ट नजिक पर्छ क्या। यसरी लाइटिङले कस्तो राम्रो।
के गर्यो नि होइन, त्यो बेलामा कस्तो गर्ने भन्दाखेरि नोटिस जाने सिस्टम के, फोन त्यो रजिस्टर त हुन्छ नि त, त्यो लाइसेन्स नम्बरबाट नोटिस जाओस् क्या त्यो फोन नम्बरमा मान्छेलाई होइन।
नोटिस जानु उसलाई।
अब एकचोटि गऱ्यो अथवा कतिचोटि चान्स दिने होइन, दुईचोटि गऱ्यो, अब तेस्रोचोटिमा भयो भने चाहिँ के गर्ने त, अब फाइनै दिने हो कि होइन, के कारबाही गर्न मिल्छ त्यो अनुसारको सजाय दिने हो भने चाहिँ त्यो बेस्टै हुन्छ जस्तो लाग्छ है।
विदेशतिर तिम्रो बिल घरै आइदिन्छ कि।
अब विदेशतिर के गर्छ, ट्राफिकहरू पुरै पुलिसहरूले क्यामेराबाट हेरेर आउँछ होइन, अनि के गर्ने, कहाँ कुन गाडीले के गरेको छ होइन, त्यो नम्बर पुरै डिटेल निकालेर त्यसलाई म्यासेज पठाइदिन्छ क्या सिस्टम। हाम्रो नेपालमा, नेपाल भनेको जे पनि हुन्छ भन्छ, नेपालमा नराम्रो भइरहेको हुन्छ। तिङतिङे चोकबाट हामी अगाडि बढ्यौँ, तर मास्क नलाउने होला अब त ठुलो छैन।
किन लाग्यो भाइ? किन लाग्यो भाइ?
मास्क ठुलो छैन नि त, उल्टा हुन्छ।
लाइट छ हरियो धोलो होइन, ट्राफिक लाइटवाला काण्ड सुन्ने मेरो। म यहाँ आउँदाखेरि स्पिड लिएर आएको थिएँ, ट्राफिक लाइट यादै गरेर हिँड्छु क्या, पुरै रातो बलिरहेको रहेछ माथि होइन। अगाडि आएँ, मान्छे सब रोकिरहेछ, म रोकेँ, यता त्यो किन रोकिरहेछ भन्ने भयो क्या मलाई। अनि त्यसपछि यस्तो माथि हेरेर त रातो बलिरहेको छ, धन्न गएर बेला होइन, पछाडि ठिकै थियो क्या, मान्छे रोकिरहेको थियो, रोकेँ मैले, किन रोकिरहेको छ भन्ने भयो नि त मलाई। ल ट्राफिक देख्छु, ट्राफिक लाइट देखेँ, अनि मैले यसो हेर्छु माथि ट्राफिक लाइट नै देखिरहेको क्या। गेट आयो फाइनल्ली। वाउ, कस्तो राम्रो देखियो यार। सरी हुन्छ। अनि हामी भक्तपुर आइपुग्यौँ। लाइटले झिलिमिली छ भक्तपुर है, कस्तो राम्रो देखिरहेको छ।
ढुङ्गाको मन्दिर भने कहाँ हो र?
चहल पहल छ, रमाइलो छ। हामी यसरी आइरहेछौँ, भित्र आइरहेछौँ, हामी गेटबाट भित्र आइरहेछौँ। यस्तो रमाइलो छ है भक्तपुर नाइट भ्यू, कस्तो रमाइलो छ। प्रेम सर, हामी कता छौँ?
हामी अहिले छौँ कहाँ भन्दाखेरि भक्तपुर।
भक्तपुरको कहाँ?
दरबार स्क्वायर।
दरबार स्क्वायर हो?
हो।
वाउ। अनि यो चाहिँ कुन हो? यो ठुलो अग्लो, यति अग्लो?
यति अग्लो यो मन्दिर हो। ए, यो त यो के, यसलाई के भन्छ अरे? न्यातपोल।
न्यातपोल मन्दिर होइन? हामीले दही पनि खाइयो भक्तपुर आएर, जुजु दाउ होइन?
जुजु दाउ।
चाट्नी हो? मिठो छ यार।
गुलियो रहेछ।
गुलियो छ, मिठो छ, चिसो छ, घाँटी चाहिँ केही नभयो भने चाहिँ त्यति हो। ल सर, के छ? के गरिरह सर? कस्तो लागिरह?
कस्तो दामी लागिरहेको।
के भजन लाग्यो तपाईँलाई?
लाग्यो नि, लाग्यो।
भजन लाग्यो है?
हजुर।
यताबाट हामी दरबार स्क्वायरतिर लाग्दैछौँ। कस्तो रमाइलो छ, मान्छेहरूको चाप धेरै छ होइन? के रमाइलो छ। यति माथि छ हौ यो। जान मिल्छ त माथि? अँ, जान मिल्छ। भक्तपुर दरबार स्क्वायर। हामी यो ठाउँमा आएका छौँ। यो उज्यालो छ, रमाइलो छ। ल यहाँ पोखरी छ, पोखरी। फाइनल्ली भक्तपुरबाट फर्किँदैछौँ हामी, अब रुम जाने। ओके, अन्तिममा सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अब अर्कै भिडियोमा भेटौँला। Bye bye.